Subscribe and press the bell icon to never miss any update.
मध्यरातमा कल गरेको जुन उहाँको उठेन। निन्द्रा फेरि उहाँको एकदमै गहिरो हुन्छ, केही चिजले पनि उहाँलाई जगाउन सक्दैन होइन। मेरो मध्यरातवाला विस गर्ने ट्रिक फेल खायो त्यहाँनिर। झट्टै हेर्दाखेरि म कस्तो मेरो पर्सनालिटी अलिकति बोल्ड देखिन्छ होइन, अनि त्यो कारणले गर्दा म रोइहाल्छु भनेर कसैले पनि अनुमान लाउन सक्दैन। अनि सायद इभन मेरो फ्यामिलीलाई पनि अनुमान छैन कि म रुन्चे छु भनेर। जिन्दगीमा चिजहरूसँग या करियरसँग अथवा अन्य चिजहरूसँग धेरै मोह राख्नु हुँदैन कि केकीले चाहिँ अझ धेरै देखेको छ। म त्यो कमजोर भएको, म टुटेको होइन, म त्यो अन्यलमा परेको, दुविधामा भएको, अनि मैले हरेस खाएको दिनहरू।
I love you Keki, मैले यति नै मात्रै भन्न सकेँ होइन।
I love you more, तिमीलाई थाहा छ।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि चाहिँ सिजन 1 तपाईँले एकदमै धेरै भव्य रूपमा रुचाउनु भयो। सिजन 2 को तयारीमा हुनुहुन्छ। यति बेला चाहिँ उहाँहरू फिजिकल अडिसन गरिरहनु भएको छ। कमेडी च्याम्पियन सिजन 2 आउने तयारीमा रहेको छ। त्यो सँगसँगै आज चाहिँ अभिनेत्री केकी अधिकारीको जन्मदिन रहेको छ। हाम्रो टिमको तर्फबाट केकीलाई जन्मदिनको धेरै धेरै शुभकामना। एकदमै सबैकी प्यारी र मायालु हुनुहुन्छ, सबैकी प्यारी र मायालु नै बन्नुहोला, त्यही शुभकामना छ हाम्रो तर्फबाट। हाम्रो तर्फबाट शुभकामना दिँदै गर्दाखेरि चाहिँ केकीको सबैभन्दा नजिक र निकट रहेको साथी, कहीँ कतै त उहाँले जीवनसाथी पनि भन्न छोड्नुहुन्न होइन, त्यो चाहिँ बिहे गर्नलाई साइड लगाउनुलाई बहाना होला। अभिनेत्री रिमा विश्वकर्मा हुनुहुन्छ आज मसँग कुराकानी गर्नको लागि। ओभरअल केकी अधिकारीलाई रिमा विश्वकर्माको नजरबाट थोरै चिन्ने कोसिस म आज गर्नेछु। त्यो सँगसँगै कमेडी च्याम्पियन सिजन 2 को तयारीको बारेमा पनि कुराकानी हुनेछ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। स्वागत छ रिमाजी, सन्चै हुनुहुन्छ?
Thank you so much, thank you. एकदम आराम, सकुशल।
सो दुईवटा टपिक मैले ओपनिङमा भनेको चाहिँ कन्भर्सेसन गर्ने भनेर, कुन चाहिँ अगाडि गर्न प्रिफर गर्नुहुन्छ, केकीको जन्मदिन कि कमेडी च्याम्पियन सिजन 2?
दुइटै मेरो जिन्दगीको एकदम अभिन्न मित्र र पात्र हो, त्यो कारणले गर्दा जुन गर्दा पनि फरक परेन मलाई।
ठिक छ, मेरो लागि चाहिँ कमेडी च्याम्पियन भन्दा अभिन्न, निकट र प्रिय केकी हो, त्यही भएर केकीबाट सुरु गर्छु ल म।
अफकोर्स, स्योर।
आज जन्मदिन केकीको होइन, सो तपाईँलाई पनि जन्मदिनको शुभकामना। तपाईँहरू एकअर्काको यति धेरै अभिन्न मित्र हो कि होइन, यति धेरै प्रिय हुनुहुन्छ, तपाईँलाई पनि शुभकामना जन्मदिनको होइन।
धन्यवाद, धन्यवाद।
सो कमेडी च्याम्पियन सिजन 2 को रसमा हुनुहुन्छ होइन, सो जन्मदिनको शुभकामना के विशेषले दिन भ्याउनु भयो केकीलाई, शब्दहरू के लेख्न भ्याउनु भयो, के भन्न भ्याउनु भयो?
हजुर हजुर। खासै त्यो एभ्री डे नै भनिराख्ने भएर जन्मदिन नै कुर्नुपर्ने सिचुएसन चाहिँ छैन हाम्रोमा होइन। हाम्रो बन्डिङै यस्तो मिठो छ, यस्तो राम्रो छ कि एभ्री डे नै हामी कुनै न कुनै तरिकाले एकअर्कालाई त्यो माया, त्यो सद्भाव, त्यो रिस्पेक्ट, सम्मान एक्सप्रेस गरिरहेका हुन्छौँ। सो जन्मदिनै कुर्नु परेन। तर मैले विशेष अलिकति जन्मदिन हो भनेर मध्यरातमा कल गरेको जुन उहाँको उठेन। निन्द्रा फेरि उहाँको एकदमै गहिरो हुन्छ, केही चिजले पनि उहाँलाई जगाउन सक्दैन होइन। मेरो मध्यरातवाला विस गर्ने ट्रिक फेल खायो त्यहाँनिर। त्यसपछि मैले बिहान कल गरेँ, उहाँ गायब हुनुभयो, अनि बाध्य भएर मैले सामाजिक सञ्जालकै सहायता लिनु पर्यो। तर आम स्योर हाम्रो अब एकछिनमा भेट त भइ नै हाल्छ।
सो अब मजाले भन्न भ्याउनु भएन छ होइन।
अझै भन्न भ्याएको छैन।
सो यो प्लेटफर्म कतिको उपयोगी लाग्छ केकीलाई जन्मदिनको शुभकामना दिन?
यो एकदमै राम्रो प्लेटफर्म हो, तर पर्सनल सेलिब्रेसन होइन, बर्थडे भएको कारणले व्यक्तिगत रूपमा नै होइन, इन पर्सन नै दिन पाएको अझ मिठो हुन्थ्यो। तर पनि सिन्स तपाईँले फोन उठाइरहनु भएको छैन रानी हजुर होइन, मैसाप हजुर, हजुरलाई यहीँबाट जन्मदिनको एकदम हार्दिक शुभकामना। तिमी जस्तो छौ जे छौ, अत्यन्त सुन्दर मात्र होइन, शालीन छौ अनि सभ्य छौ, शोभनीय छौ, त्यस्तै नै रहनु। तिमीलाई दीर्घायुको अनि सुखको, शान्तिको हार्दिक मङ्गलमय शुभकामना।
दशक बित्यो चिनजान भएको, अझ बेसी भयो, दशक बित्यो।
अझ बढी भयो।
यो दशकसम्ममा नटुटेका कमै मित्रहरू मध्येमा तपाईँहरू हुनुहुन्छ होइन।
हजुर।
उदाहरण दिँदा पनि मित्रहरूको उदाहरण दिँदाखेरि इन्डस्ट्रीभित्रको मित्रहरूको उदाहरण दिइन्छ होइन। के विशेष लाग्छ तपाईँको जीवनमा केकीको प्रवेश, प्रवेश पछाडि दशक लामो सहकार्य, साथ र मित्रता, के विशेष लाग्छ?
सरस्वती होइन, मेरो लाइफमा आधार बनाएर किताब लेखियो भने या चलचित्र बन्यो भने केकी बिना त्यो स्टोरी कम्प्लिटै हुँदैन कि। ऊ मेरो लाइफको त्यति अभिन्न पात्र हो। अनि परिवारपछि मेरो सेकेन्ड होम, मेरो सेकेन्ड फ्यामिली भनेको केकी नै हो। मैले मेरो सुखका मात्र होइन, दुःखका मात्र होइन, सङ्घर्षका सबै खाले अनुभवहरू उसँग बाँडेको छु। अनि उसँगको सहयात्रा, सहकार्यले चाहिँ मलाई अझ बेटर पर्सन हुन हेल्प गरे जस्तो लाग्छ। अनि प्रोभाब्ली एभ्री टाइम म उसलाई हेर्दाखेरि चाहिँ मलाई म केकी जस्तै बन्न पाएँ हुने जस्तो हुन्छ मलाई चाहिँ। सो केकी बिना चाहिँ मेरो जीवन मात्र होइन, म नै अपुरो हुन्छु जस्तो अनुभव हुन्छ।
हाँसोमा त धेरै मित्रहरू भेटिन्छन् होइन, आँसु कतिको साट्नु भएको छ?
एकदमै धेरै। सायद म त्यस्तो झट्टै हेर्दाखेरि म कस्तो मेरो पर्सनालिटी अलिकति बोल्ड देखिन्छ होइन, अनि त्यो कारणले गर्दा म रोइहाल्छु भनेर कसैले पनि अनुमान लाउन सक्दैन। अनि सायद इभन मेरो फ्यामिलीलाई पनि अनुमान छैन कि म रुन्चे छु भनेर। अनि त्यो कुरा थाहा भएको चाहिँ मेरो एकदम एकजना दुईजना मान्छे होला, विशाल दाई र केकी। अनि अझ विशाल दा भन्दा पनि केकीले चाहिँ अझ धेरै देखेको छ म त्यो कमजोर भएको, म टुटेको होइन, म त्यो अन्यलमा परेको, दुविधामा भएको, अनि मैले हरेस खाएको दिनहरू केकीले, मैले केकीसँग धेरै साटेको छु। सो केकीको लागि चाहिँ बाहिरबाट मलाई अरूले हेर्दा म जुन रिमा हुँ म त्यो नहुन सक्छु, because बाहिर देखिने रिमा बन्न लागेको चाहिँ मलाई केकीको साथले नै बनाइरहेको हुन्छ।
अब बाहिर देखिएकी रिमा र केकीले देखेको रिमा कस्तो छ त्यो केकीलाई सोध्नुपर्छ होइन, तर बाहिर देखिएकी केकी र रिमाले चिनेकी केकी के फरक छिन्?
राइट। त्यस्तो धेरै अन्तर छैन केकीको चाहिँ फेरि है। केकी एकदमै अभियसली तपाईँ नजिकको मान्छेसँग र तपाईँ काम गर्नेसँग अनि तपाईँको हाई हेलो मात्र फ्रेन्डसँग गर्ने तपाईँको रूप त फरक भइहाल्छ। मैले पनि केकीको हरेक रूपहरू देखेको छु जुन एकदमै कम मान्छेले देखेको छ होला। I feel blessed that मैले केकीको ती पाटाहरू पनि देख्न पाएको छु भनेर। केकी एकदमै इनोसेन्ट खालको मान्छे हो होइन, अनि स्मार्ट पनि छ। उसमा त्यो इनोसेन्ट र स्मार्टको ब्लेन्ड हुनु भनेको कस्तो मिठो कुरा हो नि। अनि केकी चाहिँ त्यस्तै मिठो मान्छे हो इन पर्सन पनि के, बाहिर देखिएको बाहेक। ऊ स्मार्ट त छ नै, त्यो बाहेक उसमा एउटा यस्तो मिठो खाले इनोसेन्स छ जुन बच्चाहरूमा हुन्छ नि, त्यो खाले इनोसेन्स छ। मलाई त्यो चिजले एकदमै आकर्षित गर्छ केकीको। अनि अब बाहिरबाट केकी एकदमै प्रोफेसनल त्यस्तो देखिन्छ होइन, खासमा केकी जिन्दगीमा कुनै पनि चिजलाई धेरै महत्त्व दिने मान्छे चाहिँ होइन फेरि, बिसाइड्स उसको फ्यामिली। मैले चिनेको केकी भनेको चाहिँ उसले कामलाई पनि कामकै ठाउँमा मात्र राख्छ होइन, अनि उसले साथीभाइहरूलाई पनि साथीभाइकै ठाउँमा राख्छ होइन। त्यो कारणले गर्दाखेरि केकीले मलाई सिकाएको अर्को कुरा भनेको चाहिँ जिन्दगीमा चिजहरूसँग या करियरसँग अथवा अन्य चिजहरूसँग धेरै मोह राख्नु हुँदैन कि। इभन आफूले माया गर्ने मान्छेसँगको मायालाई पनि व्यवस्थित राख्नुपर्छ, किनभने तपाईँको लगाव अरू चिजसँग जति एक्सटर्नल फ्याक्टरसँग जति बढ्छ त्यो चिजले अन्त्यमा गएर तपाईँलाई नै हर्ट गरेर हुन्छ कि। सो त्यो चिज ब्यालेन्स राख्ने कला चाहिँ केकीमा एकदमै हाई छ।
के कुराले दुखाउँछ केकीलाई?
अनएक्सपेक्टेड सानो सानो कुराले, आफ्नो दुःखमा भन्दा पनि अननोइङली सायद केकी त्यो कलाकारिताको माहौलमा हुर्किएर होला, बाबा आफै डिरेक्टर भएको कारणले गर्दा कलासँग रिलेटेड सानो सानो चिजहरूले उसलाई एकदमै छोइरहेको हुन्छ।
व्यक्तिगत कुराले रुवाउँछ कि रुवाउँदैन?
व्यक्तिगत कुरामा ऊ एकदमै कम रुन्छ। म जति रुन्छु म त्यति चाहिँ रुँदैन। ऊ नर्मल मान्छेभन्दा पनि एकदमै कम रुन्छ, किनभने उसमा त्यो let go गर्न सक्ने क्षमता एकदमै हाई छ।
तपाईँ हामी अबनर्मलमा पऱ्यौँ कि क्या ज्यादा रुने?
होइन, हामी चाहिँ नर्मल हौ, ऊ चाहिँ अब नर्मलभन्दा सामान्य, नेपालीवाला सामान्य ऊ चाहिँ।
कहिलेकाहीँ सोच्न भ्याउनुहुन्छ यदि केकी थिएन भने रिमा के बन्थ्यो होला?
मैले अघि नै भने नि, सायद केकीसँग मेरो मित्रता हुन्थेन, केकीसँग मेरो चिनजान हुन्थेन भने म आज जति जस्तो छु जे छु होइन, हुन त त्यस्तै नै हुन्थ्यो होला, तर मेरो जिन्दगीप्रतिको बुझाइ, मेरो सम्बन्धहरूलाई मेरो बुझाइ केही फरक हुन्थ्यो होला। अनि I cannot think म केकी जस्तै जिन्दगीमा साथी भइदिए हुने भनेर कामना गरिरहेको हुन्थ्यो होला कि, because मैले आजसम्म सङ्गत गरेको साथीभाइमा यदि मैले मित्रताको उत्कृष्ट उदाहरण के हुनसक्छ, को हुनसक्छ भने मेरो लागि केकी हो। सायद मेरो अरू कोही साथी हुन्थ्यो होला होइन, तर त्यो साथीमा पनि म केकी जस्तै एउटा साथी खोजिरहेको हुन्थ्यो होला कि।
अब यो आउँदाखेरि साथीका धेरै कुराहरू तपाईँले आफ्नै च्यानलमा पनि आफ्ना साथीहरूसँग भिडियोजहरू बनाइरहनुहुन्छ होइन, पब्लिक गरिरहनुहुन्छ। मित्रताको महत्त्व जीवनमा के रहेछ? खासमा साथीको डेफिनेसन के पाउनुहुन्छ? यो वर्डको मिनिङ के पाउनुहुन्छ?
मान्छेले जस्तो सेकेन्ड होम भन्छन् नि, घरपछिको बाहिरको घर भने जस्तै मित्रता भनेको चाहिँ सेकेन्ड फ्यामिली हुँदो रहेछ कि मान्छेको। अब जन्म, नाता, रगत र सम्बन्धले एउटा परिवार पाइन्छ होला, त्योभन्दा बाहिर चाहिँ रगतको नाताभन्दा बाहिर छानिने आफ्नो चोइसले, आफ्नो स्वइच्छाले अनि स्वचेतनाले छानिने सर्कल चाहिँ सेकेन्ड फ्यामिली हुँदो रहेछ। अनि मेरो बुझाइमा साथी त्यही हो, जहाँ चाहिँ तपाईँले धेरै कुरा आफ्नो पहिलो घरमा धेरै अनुभव नगरेका कुराहरू, साट्न नमिलेका कुराहरू चाहिँ, सिक्न नमिलेका कुराहरू चाहिँ अर्को सेकेन्ड फ्यामिलीमा गएर सिक्नु हुँदो रहेछ, साट्नु हुँदो रहेछ। अनि जिन्दगी लाई सहज बनाउने कलाहरू, तरिकाहरू बुझ्नु हुँदो रहेछ त्यो फ्यामिलीमा चाहिँ।
कस्तो मिठो लाग्यो मलाई यो लाइन सुन्दाखेरि कि म रियलाइज गरिरहेको छु मेरा त्यस्ता साथी कति रहेछन् भनेर हिसाब गरिरहेको छु होइन। हिसाब पनि गर्नुपर्छ जीवनमा के पाइयो भनेर होइन। याद छ गएको वर्षको हाम्रो दौडधुप
एकदम याद छ नि, एकदम। हामी कुन ठाउँ थियो त्यो, भकुण्डे बेसी, एकदम दौडधुप गर्दै पुगेका थियौँ उसलाई सरप्राइज दिन होइन।
भकुण्डे बेसी,
यस्तो हुँदो रहेछ कि जिन्दगीमा जति बुझ्ने हुँदै गयो त्यति चिजबिजहरूको माया कम, व्यक्तिको माया, सम्बन्धहरूको माया ज्यादा लाग्न थाल्दो रहेछ कि। अनि त्यसपछि चाहिँ सायद म अथवा हामी सबै भनौँ न, केकी हामी सबै जिन्दगीको यस्तो दौडमा छौँ, यस्तो फेजमा छौँ जहाँ चाहिँ हामीलाई आफूलाई लागेको चिज निर्धक्क एक्सप्रेस गर्नु छ कि। अनि अझ केकी त मेरो जिन्दगीमा यस्तो एउटा मान्छे हो हुन्छ नि, सबैले जीवनसाथी जीवनसाथी भन्दाखेरि चाहिँ वैवाहिक सम्बन्धहरूलाई आधार मानिरहेका हुन्छौँ। एक हिसाबले केकी मेरो जीवनसाथी नै हो साँच्चै भन्ने हो भने चाहिँ।
त्यही भएर मैले सुरुवातमा भनेको थिएँ नि उद्घोष गर्दा।
हो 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 हो, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यो चिज उसलाई एक्सप्रेस गर्नु छ, उसलाई थाहा दिनु छ कि ऊ मेरो लागि कति महत्त्वपूर्ण छ, म कति आभार छु उसको उपस्थितिका लागि, उसको साथका लागि भनेर होइन। किनभने जिन्दगीको भर छैन नि त। म चाहन्न कि मैले त्यो चिज मिस गरेँ, त्यो पल मिस गरेँ, कहिले पनि नहोस् जस्तो लाग्छ। अनि त्यो अवसर, त्यो कुनै पनि अवसरहरू म चुकाउन चाहदिनँ जहाँ चाहिँ मैले उसलाई एक्सप्रेस गर्न पाउँछु कि मेरो माया।
यसमा फेरि प्रश्न उठ्ला नि, माया देखाउनै पर्छ र अनुभूति गराउन पनि सकिएला नि भन्ने प्रश्न उठ्ला कि यहाँ होइन। हामी तँलाई माया गर्छौँ भनेर पटक पटक भन्छौँ, त्यो चाहे साथीलाई होस् चाहे आफूले माया गरेको मान्छेहरूलाई होस्, तर त्यो अनुभव गराउन कति गाह्रो हुन्छ जति भन्न सजिलो हुन्छ।
यस्तो हो, खासमा बुझ्नेले बुझिहाल्छ। मैले अघि पनि तपाईँले भन्नुभयो जन्मदिनमा के भन्नुभयो भन्दा हाम्रो सम्बन्ध यस्तो छ कि हामी एभ्रिडे एकअर्कालाई भ्याल्यु गरेर त्यो खाले मायाका मेसेजहरू, त्यो खाले सन्देशहरू आदान प्रदान गरि नै रहेका हुन्छौँ, मोटिभेट गरिरहेका हुन्छौँ। यो कारणले गर्दा त्यही भएर त्यो फरक पर्दैन भन्यो होइन। तर कहिलेकाहीँ चाहिँ who doesn't like being pampered भनेको कि तपाईँलाई कसैले माया गर्छ भनिदिँदा कसलाई मन पर्दैन होला कि, तपाईँ उसको जिन्दगीको एकदम अभिन्न पात्र हो भनिदिँदा कसलाई त्यो चिज चित्त बुझ्दैन होला होइन। So obviously time and again त्यो गर्दाखेरि हामीले एक्सप्रेस गरे पनि नगरे पनि काहीँ न काहीँ हामी सबैको मनमा, मस्तिष्कमा त्यो एउटा खाली अनि त्यो एउटा अँध्यारो पाटो हुन्छ कि, अनि त्यो एरियामा त्यो पाटोलाई उज्यालो बनाउनको लागि चाहिँ यस्ता खाले अभिव्यक्तिहरूले एकदम ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई। फर that reason सबैजनाले आफूले माया गर्ने व्यक्तिलाई टाइम एन्ड अगेन एक्सप्रेस गरेको राम्रो भन्छु। म त झन् एकदमै एक्सप्रेसिभ छु।
I love you केकी, मैले यति नै मात्रै भन्न सकेँ होइन।
I love you more, तिमीलाई थाहा छ।
तपाईँ र मेरै पर्ला जस्तो छ, कसले केकीलाई बेसी माया गर्छ भनेर फेरि
हानाहान गरौँ न त कसले जित्छ भनेर के।
होइन। तर आफ्नो आफ्नो स्थानमा हामीले आफ्नो आफ्नो हिसाबले केकीलाई माया गरेका छौँ र त्यो स्थान अरू कसैले परिपूर्ति गर्न सक्दैन।
राइट राइट राइट, हो हो हो। अनि म स्वार्थी छैन, अनि केकीको केसलाई लिएर म स्वार्थी पनि छैन। उसलाई जसले धेरै मभन्दा पनि धेरै माया गर्ने मान्छे आयो भने म झन् खुसी हुन्छु।
मलाई त्यसमा।
सो यति धेरै केकीका कुराहरू भए। अब केकी र तपाईँ जोडिएको नयाँ प्रोजेक्ट आउँदैछ कमेडी च्याम्पियन सिजन 2 होइन?
राइट।
मैले जहाँसम्म यो डिजिटल अडिसनका कुराहरू सुने, त्यस पछाडि फिजिकल अडिसन चलाइरहनु भएको छ अहिले। मैले यसो त्यहाँ टिमहरूसँग अपडेट लिँदाखेरि यो पटक झन् बेसी हँसाउने पात्रहरू आउनुभएको छ अरे, अनि त्यसमा पनि फिमेल पात्रहरूको उपस्थिति पनि अलिक उत्साहजनक छ अरे यो पटक भन्ने फर्स्ट सिजनभन्दा होइन?
हो। फर्स्ट
सो ओभरअल कस्तो भइरहेछ?
तपाईँले भने जस्तै फर्स्ट सिजनभन्दा यो पालिको कन्टेस्टेन्टहरू जतिजना आउनुभएको छ उहाँहरू चाहिँ अलिकति स्टडी गरेर हुन्छ नि, फर्स्ट सिजन हेरेपछि चाहिँ यतिको चाहिँ हुनुपर्दो रहेछ भनेर आफ्नो पूर्व तयारीको साथ आएको जस्तो देखिन्छ। तर पनि अभियसली टेलिभिजनमा होइन प्रेजेन्ट हुने, अब पहिला जस्तो घरको एक दुईजनालाई, साथीभाइ सर्कलमा चार पाँचजनालाई हँसाएर पुग्दैन, अब त लाखौँ करोडौँ जनतालाई हँसाउने तयारी गरिरहनु भएको छ भनेपछि पक्कै पनि उहाँहरूलाई अझ ग्रुम गर्न त बाँकी नै छ, तर तयारी राम्रो देखिन्छ उहाँहरूको एउटा चाहिँ त्यो। अर्को तपाईँले भने जस्तो कम्पेरिटिभली लास्ट सिजनमा त हामी महिला उपस्थिति नदेखेर निराश नै भएका थियौँ, यो सिजनमा अलिकति उत्साहजनक चाहिँ छ।
सो ओभरअल अब कस्तो बन्छ भन्ने त हामीले टेलिभिजनमा प्रसारण भइसके पछाडि यो कमेडी च्याम्पियन सिजन 2 का धेरै प्रमोसन र पब्लिसिटीका कन्टेन्टहरूमा पनि हामीले काम गर्नै छ।
राइट।
मैले खासमा यो कमेडी च्याम्पियन सिजन 2 चाहिँ बहाना मात्रै बनाएको थिएँ, तपाईँले समय नदिनु होला कि भनेर, तर मलाई केकी र केकीलाई नै निकट र नजिकबाट चिन्नु थियो आज तपाईँको थ्रुबाट होइन।
हजुर,
धेरै धेरै धन्यवाद, तपाईँले यति धेरै राम्रोसँग केकीको महत्त्व र उसको जीवनलाई परिभाषित गरिदिनु भयो र केकीको महत्त्व तपाईँको जीवनमा कति छ भनेर पनि अभिव्यक्त गरिदिनु भयो।
thank you.
मान्छेहरू अभिव्यक्त गर्न पनि डराउँछन् कि फेरि होइन, कोही अरू कहीँ कतै रिसाउला कि भनेर।
हो।
जाँदा जाँदै के भन्न मन छ?
मलाई चाहिँ के लाग्छ भने होइन, मैले लाइफमा अहिलेसम्म जतिजना मान्छेहरूको सङ्गत गरेँ नि, ती मान्छेहरूमा मैले चिनेको एकदमै मन, मस्तिष्क, व्यवहार, सोचले सुन्दर व्यक्तिमा पर्ने, उच्च स्थानमा पर्ने व्यक्ति हो केकी चाहिँ। अनि मेरो बुझाइमा केकी मेरो लाइफको मात्र अभिन्न अङ्ग होइन कि केकीले एज अ कलाकार जुन कन्ट्रिब्युसन दिएको छ यो देशको लागि चाहिँ, सोफार अब अझै पनि उसले नेसनल अवार्ड त पाएको छैन, हेर्नुहोस् होइन, दुःखको कुरा। तर पनि I think she is one of the finest actress नेपालमा भएका कलाकारहरूमध्येमा। उसको कलाकारितामा जुन सरलता छ, उसको कलाकारितामा जुन त्यो रियालिटी फिल हुन्छ नि, कनेक्ट गर्न सक्छ अडियन्सले, त्यो एकदम कम कलाकारमा छ। So I appreciate her as a professional पनि and I love her as a person पनि।
Thank you so much Rima, thank you so much.
Thank you Madan, यो अवसर दिनुभएकोमा। She knows that I love her, but then it's always nice to say it loud when you are in love.
Say
I love you, darling. Happy birthday one more time.
I love you नभन्नु न, एकचोटि we love you भनौँ न।
Oh yes, 1, 2, 3, go.
2 3 go. We love you Keki.
We love you, Keki.